मंगलबार बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा विभिन्न कार्यक्रम गरिए। नेपालमा 10 वर्षे द्वन्द्वकालीन समयमा तत्कालीन राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका नागरिकको अझै प्रभावकारी खोजी हुन सकेको छैन। बेपत्ता पारिएका नागरिकका आफन्तहरू वर्षौंदेखि आफ्ना आफन्त फर्केर आउलान् वा उनीहरूको सही जानकारी पाइएला भनेर प्रतीक्षा गरिरहेका छन्। द्वन्द्वको अन्त्य भएर देश शान्ति प्रक्रियामा अघि बढेको एक दशक पूरा भइसके पनि सरकारले बेपत्ता पारिएका नागरिकको खोजी र उनीहरूका आफन्तलाई वास्तविक जानकारी दिन सकेको छैन। पछिल्लो समय सरकारले यही प्रयोजनका लागि बेपत्ता छानबिन आयोग गठन गरे पनि यसले अहिलेसम्म उजुरी संकलनको काम बाहेक अरू केही गर्न सकेको छैन।
हिजोको संख्याको रूपमा भन्नुपर्दाखेरि 73% राज्यबाट बेपत्ता पारिएको अवस्था थियो भनेदेखि 10% गैर राज्य पक्षबाट, 13% पहिचान नभएको अवस्था थियो। तर अहिले हामीसँग 2870को उजुरीको कुरा गर्नुपर्दाखेरि सङ्ख्यामा केही घटबढ आएको छ। राज्य पक्षले 50% भनौँ न बेपत्ता पारेको अवस्था छ भने गैर राज्यको सङ्ख्या 10बाट बढेर 19 पुगेको अवस्था छ। त्यसै गरी पहिचान हुन नसकेको सङ्ख्या भनेको 31% पुगेको छ। भनेपछि सङ्ख्यात्मक रूपले पनि तलमाथि बनेको अवस्था छ।
बेपत्ता पारिएका अधिकांश नागरिकको अवस्था अझै पनि अज्ञात छ। बेपत्ता पारिएका नागरिकका आफन्तहरू सरकारको ढिला सुस्ती र आयोगको कामप्रति विश्वस्त हुन सकेका छैनन्। उनीहरू आफै पनि आफन्तको खोजीका लागि अनवरत रूपमा लागिरहेका छन्।
यो राज्यद्वारा बेपत्ता पारिएको मेरो श्रीमान हुनुहुन्छ। 2055 साल पुस 24 गते तनहुँको खैरेन्टारबाट राजेन्द्र ढकाल लाई गिरफ्तार गरेर हालसम्म बेपत्ता बनाएको छ। आज 18 वर्ष पुरा भइसकेको छ र पनि उहाँको अवस्था को कुनै जानकारी छैन। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण गरेर उति बेलादेखि नै दर्ता गरेर अहिलेसम्म कायमै छ।
राज्यले जुन हामीलाई अहिले जुन आयोग बनाएर अहिले 2 वर्षको आयोगको म्याद दिएर आयोग गठन गर्यो नि, हामीलाई चाहिँ के लाग्छ भने यो 2 वर्षमा भन्दा यो 16-17 महिनामा बल्ल डाटा मात्रै लिएको छ भनेपछि 2 वर्षमा यसले काम गरेर नि सक्दैन र हामीलाई न्याय देला भन्ने आश पनि छैन। किनभने राज्य बेपत्ता आयोगका सदस्य अध्यक्षहरूले नि कार्यक्रममा जाँदाखेरि राज्यबाट हामीलाई सहयोग छैन, हामीले गर्न सक्दैनौँ भनेर उहाँहरूले प्रष्ट बोलेको हामीले सुनेकै छौँ कि त्यसले गर्दा आयोगबाट हामीले न्याय पाउँदैनौँ।
मेरो बेपत्ता पारेको चाहिँ मेरो श्रीमान हो मिलन नेपाली। 2056 साल जेठ 7 गते यहीँ काठमाडौँ सुन्धाराबाट चाहिँ प्रहरीद्वारा बेपत्ता पारिएको हो। त्यतिखेर हामी 2056 साल जेठ 10 गतेदेखि नै हामीले चाहिँ विभिन्न अदालतहरूमा चाहिँ मुद्दा हाल्यौँ, होइन, सर्वोच्चमा मुद्दा हाल्यौँ, विभिन्न चौकीतिर धायौँ, तर हामीले कुनै पत्ता लगाउन सकेनौँ र त्यही जेठ 31 गते नै हामीले राज्यद्वारा बेपत्ता योद्धा परिवार समाज भनेर गठन एउटा पत्रकार सम्मेलन गरेर गठन गऱ्यौँ। त्यसको म संस्थापक अध्यक्ष हुँ, होइन। अनि त्यसपछि हामीले अब विभिन्न गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ कुनै उहाँको सत्य तथ्य पत्ता लगाउन सकेका छैनौँ।
राष्ट्रिय मानवाधिकार आयोगका अनुसार सशस्त्र द्वन्द्वको समयमा राज्यबाट 842 र तत्कालीन माओवादी विद्रोहीबाट 152 जना व्यक्ति बेपत्ता पारिएका थिए। बेपत्ता परिवार समाजको तथ्याङ्क भने राज्यद्वारा बेपत्ता पारिएका व्यक्तिको संख्या 1095 छ। आयोगमा समेत तत्कालीन राज्य र विद्रोही पक्षबाट गरी 2850 उजुरी परेका छन्। नेपालको अन्तरिम संविधान 2063 को धारा 33 मा सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनको आधारमा पीडित परिवारको पहिचान तथा उनीहरूलाई राहत उपलब्ध गराउने कुरा उल्लेख गरिएको थियो।